शर्मिला अर्की श्रेष्ठ हुन्, उनलाई हान्ने चाहिँ
हान्ने चाहिँ उहाँ हो होइन, किनभने उहाँलाई चाहिँ मैले चिनेको छैन क्या।
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ यस्तो हो, किनभने अब त्यस्तो मान्छे मार्ने किसिमले त्यसरी प्रहार चाहिँ नगरे हुन्थ्यो, किनभने बोलाएर हुन्छ नि अलिकति मान्छेलाई कानुनमा त्यो त हो।
अनि कानुनी प्रक्रियामा पनि जान सकिन्थ्यो नि होइन? त्यो मार्नै गरेर निकै पछाडिबाट लुकी छिपी प्रहार गरिएको भन्ने कुराहरू आइरहेको छ।
पछाडिबाट मैले भन्न चाहन्छु के भने पछाडिबाट किन प्रहार गर्ने क्या, सक्छ भने अगाडि आएर अगाडिबाट गर्ने हो क्या। हान्ने अनि मान्छे फरार भनेर किन दुनियाँ झाप जेप्टी भनेर हिँड्ने क्या।
आम्ने सामने
आफ्नो गल्ती छ स्वीकार्नु पऱ्यो नि त, उसले गल्ती गरेको छ, शर्मिला श्रेष्ठले अब गल्ती गरेको छ, आफ्नो गल्ती स्वीकार्नु पऱ्यो क्या।
शर्मिला श्रेष्ठले यदि
दुनियाँ जाप जापा जे पाइ भनेर हिँड्नु भएन नि त।
माफी माग्नुपर्ने छ भने माफी माग्दा पनि हुन्थ्यो होइन?
माफी माग्दा ठुलो कुरा के भयो त, कानुनमा गएर के भयो र, जाँदाखेरि के जान्दैन नि त। भागेर चाहिँ के पाउँछ, ल एक दिन भाग्ला दुई दिन भाग्ला त्यसलाई भेटाइहाल्छ नि, भेटाउँदैन।
रड प्रहार गर्ने व्यक्तिलाई कानुनले के गरोस् भन्ने जस्तो लाग्छ तपाईँलाई?
सजाय दियोस् न। अब भोलि बिहान अब हामी पनि कतै हिँड्नु मलाई हामीलाई पक्काबाट हान्ने मारिदियो भने को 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 जिम्मेवारी लिन्छ ल भन्नुहोस् त।
अनि आज शर्मिला वाइबामाथि प्रहार भयो, भोलि ऋतु बस्नेतमाथि प्रहार होला।
अनि भोलि हामी माथि होला, भोलि अरू कसै माथि होला होइन। हो त्यसो लागि त सजाय होस् क्या, त्यसो लागि त थुन बरु लिएर सजाय दिएला।
कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब मान्छेले अब ज्यानै मार्ने गरेर त्यस्तो कुटेको छ नि त होइन, अब त्यस्तो त गर्न मिलेन। अब त्यही भएर अब भोलि बिहान हामी माथि प्रहार गर्ला, अब कडाभन्दा कडा सजाय दिउँ त्यही भन्छु म चाहिँ होइन। यो विषयमा म अरूमा केही पनि बोल्दिनँ दाइ, भोलि पनि फेरि मलाई नै नराम्रो हुन्छ होइन। यो कुरा चाहिँ म त्यसरी बोल्दिनँ कसै विषयमा पनि, फेरि भोलि मलाई आएर फेरि उसले खुकुरीले काट्यो भने म कहाँ जाने, म मर्दिनँ, डर त लागिहाल्छ नि यार।
डर लाग्छ है?
ज्यानको माया धेरै लाग्छ है।
ज्यानको आउने आफ्नो ज्यानको माया धेरै हुँदा अब दाइ, अब आफ्नो ज्यानको माया लाग्दैन त,
कोही आइलाग्यो भने जाइ लाग्न सकिन्छ कि सकिँदैन?
अब त्यो त अब भन्न सकिँदैन दाइ।
जाइराख्ने भए त पटक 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 गइलाग्नुहुन्थ्यो नि, उहाँ कहिले पनि जानुहुन्न।
होइन त्यही भएर होइन, म कहाँ
4-5 चोटि कुराइ खाइसक्नुभयो उहाँले काठमाडौँ आएर, होइन? के झुटो भनेर मैले हो स्वीकार्नुहुन्छ उहाँले।
खाएँ कुरा खाएँ सबै आधी कुरा कुटाइमा सहेर बसेँ कति गरेँ।
जस त्यति बेला एकदम आनन्द हुन्छ होला है, बेलुका निन्दा त मस्त लाग्छ होला,
अँ मस्तै लाग्छ
जब कसैले तपाईँले कुट्यो, मरासन्न हुने गरी कुट्यो भने कसको याद आउँछ? बोयफ्रेन्डको कि बाबुआमाको?
मलाई त, कसै याद आउँदैन। पुरै मरा जस्तो छ क्या भिडियो होइन भन्नुहोस् त होइन, पुरै घाँटे काटे जस्तो छ। दाइ के भयो भने दाइलाई मैले हतार मैले दाइलाई फोन गरेँ क्या, म दाइलाई मैले भन्नु यस्तो यस्तो भएको रहेछ, दाइले भन्नुभयो ए हो र भने मैले बस यस्तो कुरा मलाई केही पनि थाहा थिएन क्या दाइ होइन।
ठिक छ ऋतु बस्नेत, तपाईँको कुनै पनि त्यो थाहा पनि छैन
अँ मेरो मलाई कतिले भने मेरो लाइफमा तिमीले गरे मान्छे लगाएर कुट्न पठा भनेको छ होइन, त्यसमा चाहिँ मैले केही पनि गरेको छैन क्या होइन।
हो
दुःख लाग्दैन त्यति बेला, आँखाबाट आँसु झर्दैन?
अब मैले गल्ती गरेँ भने किन दुःख लाग्नु ल भन्नुहोस् त। गल्ती गरे पो अब जस्तै मैले गल्ती गरेको म डराउँछु होला
भनेपछि
नलागेको आरोप लागेपछि दुःख लाग्दैन, खुसी लाग्छ भने?
होइन, लाग्दैन। अब भन्नेले भन्ने गर्छ दाइ, त्यो भन्ने कुरा सुन्नु हुँदैन क्या, भन्ने त के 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 भन्छ यार, त्यो भनेपछि दौडेर भयो त आफू चाहिँ।
त्यसो भए तपाईँको कुनै सहभागिता छैन, तपाईँलाई थाहै छैन त्यो घटनाप्रति।
अँ थाहा छैन, थाहा छैन
तर शर्मिला श्रेष्ठले त म ऋतु बस्नेत हो, म शर्मिला श्रेष्ठ हो, शर्मिला वाइबा, यति कुरा याद गर भनेर तपाईँको नाम चाहिँ, तपाईँको नाम पटक पटक मेन्सन गरिरहेको देखिन्छ।
होइन। त्यो भिडियो मैले पनि हेरेको थिएँ कि मेन्सन यस्तो उहाँले चाहिँ अब यो जस्तै मलाई दिदीले कुट्दाखेरि होइन, मैले त उहाँले केही पनि गर्न सकिनँ होइन, जस्तै उहाँले कुट्नु भयो नि त, अब म सिधा भएर चाहिँ मैले उहाँलाई केही गर्न सकिनँ। अब जस्तै उहाँले कुटेपछि तैँले चाहिँ ऋतु बस्ने जस्तो र ऊ अर्को जस्तो सोचे होला, म त्यस्तो मान्छे होइन उहाँले भन्नुभएको थियो। त्यो भिडियो पनि मैले हेरेको थिएँ क्या, लाइभमा चाहिँ हेरेको थिएँ। सबैलाई सब
त्यति अनाहकमा तपाईँले भाइरल बनाइराखेका छन्। तपाईँले हेर्नु त, तपाईँको के गर्न खोज्या, तपाईँले त्योप्रति केही आपत्ति छैन?
मलाई के अब त्यस्तो आपत्ति के, मैले के नै गरेको छु आपत्ति हुनलाई ल भन्नुहोस् त।
अनि तपाईँको नाम किन मिसाइयो त त्यहाँ भन्ने कुरा?
अब मैले पनि अरे दाइ घटनाको बारेमा मैले पनि कुटाइ खाएको थिएँ होइन, दिदीको हातमा कुटाइ खाएको थिएँ।
तपाईँ त्यो घटनाप्रति संलग्न छैन।
अब नाम त निस्किहाल्छ नि अब होइन, कुटाइ खाएको बेला
कुटाइ खाएपछि नाम आउँछ भन्ने कुरा हो।
अब जस्तो कुटाइ खाएँ उहाँले त्यस्तो गर्नुभयो, त्यही भएर तैँले उसलाई हृदय जस्तो सोचे होला, त्यो म त्यस्तो मान्छे होइन, अब म भन्ने यस्तो यस्तो मान्छे भन्नुभयो होला, म त उहाँलाई त मैले के गर्न सकिनँ, मैले उहाँलाई हात हाल्नु पनि सकिनँ, बरु कुटाइ खाएँ होइन, त्यो केही पनि गर्न सकिनँ। त्यही भएर चाहिँ अब त्यो उहाँले चाहिँ त्यही पनि नाम त्यस्तो भन्नुभएको होला क्या, मलाई थाहा छैन विषय
जस त्यो नाम लिएको विषयमा तपाईँको आपत्ति पनि छैन, कुनै केही?
केही छैन। किन आपत्ति लिनु पऱ्यो र, मेरो चाहिँ नाम नलियोस् त्यही भन्छु।
धेरैहरूको जिज्ञासा छ एउटा, निकिसा जस्तो व्यक्ति पनि शर्मिला वाइबालाई भेट्न गएछ भन्ने खालका प्रश्नहरू उठेका छन्।
मलाई पढ्दाखेरि पनि उनीहरू आउनु सक्छ नि त, सक्दैन, सक्छ नि त। एउटा मान्छेको मन मिल्नु पऱ्यो क्या पहिलो।
पहिलो भेटमै के कुराकानी भयो शर्मिला वाइबा र निकिसा श्रेष्ठबीच?
त्यस्तो साह्रो कुरा त भएन हाम्रो, उहाँ बोल्न चाहिएन किनभने उहाँको टाउकोमा चोट परेको छ नि त, के भन्दिनँ।
शर्मिला वाइबालाई जो व्यक्तिले प्रहार गर्यो नि, ती व्यक्तिलाई तपाईँले चिन्नु भएको छ अथवा नाम सुन्नु भएको छ?
मैले त्यस्तो चिनेको पनि छैन, त्यस्तो साह्रो मैले देखेको पनि छैन, किनभने चिनेको भने मैले शर्मिला वाइवाई दिदीलाई मात्र हो होइन। मान्छे मार्ने किसिमले त्यसरी प्रहार चाहिँ नगरे हुन्थ्यो, किनभने बोलाएर हुन्छ नि अलिकति मान्छेलाई कानुनमा त्यो त हो।
होइन, कानुनी प्रक्रियामा पनि जान सकिन्थ्यो नि होइन? त्यो मार्नै गरेर निकै पछाडिबाट लुकी छिपी प्रहार गरिएको भन्ने कुराहरू आइरहेको छ
पछाडिबाट मैले भन्न चाहन्छु के भने पछाडिबाट किन प्रहार गर्ने क्या, सक्छ भने अगाडि आएर अगाडिबाट गर्ने हो क्या। हान्ने अनि मान्छे फरार भनेर किन दुनियाँ झाप जेप्टी भनेर हिँड्ने क्या, आफ्नो गल्ती छ स्वीकार्नु पर्यो नि त।
आम्ने सामने।
त्यसलाई सन्तोष सौरा के अरे चितवनको सन्तोष भन्नेलाई चाहिँ नाम लिएर हैन उसको फ्यामिलीलाई तानेर थर्ड पर्सन हो नि त ऊ पनि हैन, उसलाई पनि मैले जोइन गरिदिन सक्छु। यति कुरा चाहिँ याद गर्नु होला। मेन पोइन्ट भनेको चाहिँ आजको चाहिँ त्यही नै हो है। बेसी बोल्न चाहिनँ मैले, धेरै बोल्न चाहिनँ, त्यही हो। आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ बिहे गरेर लोग्ने स्वास्नीले कसको भनेर चाहिँ म नाम खुलाउँदिनँ, सुन चोरेर 5 वर्ष 6 महिना कैद सजाय त्यो उसमा के अरे वीरगन्जमा चाहिँ सजाय भोगेर आएकी रहेछ हैन। आएर अझ ऋषि धमलालाई मलाई 15 वर्षदेखिको युज गर्यो भनेर पनि ब्लेम लगाएको छ नि त। उहाँ ऋषि धमला सरले चाहिँ आफ्नो इज्जत बचाउँ, पैसाभन्दा पनि जति भनेको छ त्यति फ्यालिदिउँ भन्ने सोचले चुप लागेर हिजोको दिनमा ऋषि धमला सरले हैन आवाज उठाउनु भएको भए सायद कतिजनाको घर व्यवहार बिग्रिँदैन थियो होला कि, बिग्रिँदैन थियो होला। त्यतिखेर सरले एक्सन लिनुभएको भए आज म पनि आएर यसरी बोल्नु पर्दैन थियो होला कि। तँलाई मैले यति उमेरमा भेटेको, कसरी 15 वर्षको उमेरमा भनिस् भनेर भनिदिनु भएको भए। र शर्मिला वाइबा तेरो पूर्व एक्स कतिवटा अगाडिको बुढा भन्नु खै अब त्यो म भन्दिनँ होइन, मैले देखेकै भइसक्यो तेरो 12-13वटा त होइन। अब अहिले पनि त मङ्गलसूत्र लाएर हिँड्छस् होइन। म विवाहित श्रीमानले मलाई अलिकति केही कुरामा मनमुटाव हुँदाखेरि त म सिन्दुर पोते लाउँदिनँ होइन, त्यति मलाई रहर पनि लाग्दैन। पिता परमेश्वरको भक्त भएर होला सायद होइन, मलाई त्यति खासै इन्ट्रेस्ट लाग्दैन भने त अनम्यारिड होस् भने कसको नामको चाहिँ तैँले सिन्दुर र मङ्गलसूत्र लाएर हिँड्छस्? त्यही पुरानो बुढाको कि सन्तोषको कि ऋषि धमलाको, कसको? अब मलाई पनि जान्ने इच्छा लाग्यो क्या, तेरो पर्सनल कुरा जान्ने इच्छा लाग्यो मलाई पनि, बुझिस् है त। अनि तेरो सबभन्दा सुरुको बुढा नाम सुनाउँदिनँ म अहिले, दिदी नाम चाहिँ कृपया नभनिदिनुहोस् होला है भनेको छ होइन, नाम चाहिँ खुलाउँदिनँ तर मसँग फोटो छ है। तेरो श्रीमान र त कति वर्ष, 5 वर्ष 6 महिना कैद बिताएको होइन, त्यो पत्र चाहिँ मसँग मैले लिएर आएको छु है। भोलिको दिनमा कहाँ के कसरी देखाउनु पर्ने हो त्यो फाइल मैले केलाएर म देखाउन सक्छु है त। त्यति यही नै हो आजको विशेष खबर चाहिँ। मलाई खासै त्यति बोल्ने मुड पनि छैन, थकै पनि लाखा है, त्यति बोल्न आएको पनि छैन क्या, बोल्ने बानी पनि छैन है। त्यति होइन, छोडिदिनुहोस्, नराम्रो कमेन्ट गरे नि गरोस्, अब जिन्दगी त यतिकै लाफाले थिङ्ग भइसक्यो होइन। दुई चारजना भाइ बहिनीले चाहिँ मलाई आएर नराम्रो भन्दैमा म चित्त दुखाउँदिनँ है। जति जे छ छ मनमा छ, अब जति जे भने नि भनोस्, दुई चारजनाले मलाई नराम्रो भन्यो भन्दैमा म बौलाउँदिनँ। अब मलाई यसले बिचबिचमा मान्छे घुसाएर होइन जति पनि एग्रेसिभ बन्न लगायो होइन, बोल्न लगायो, अब म त्यो गर्दिनँ कि, अब म त्यो गर्दिनँ होइन। दुःख त लाग्छ, पीडा पनि भएको छ, दुईवटा बच्चा साथमा छैन है, इज्जतको पनि उस्तै भद्रगोल भएको छ, म देखाउँदिनँ। ठिकै छ, अब जे गर्नु छ गर। मैले फाइल हेटौडाबाट लिएर आइसकेँ है। हेटौडा कुन ठाउँ रे दिदी? मकवानपुर प्रहरी कार्यालयबाट चाहिँ त्यो लिएर आइसकेको छ। ज्वरो आइरहेको छ मलाई, ज्वरो पो आउनु पाएछ।
अनि ल ठिकै छ, अब थकै लाखा होइन, यति भन्नलाई मात्रै म यहाँ छिरेको खासमा। बुने आराम रहनु, स्वास्थ्यमाथि। हजुर हस् दाइ हस्, घिमिरे माइलो हस् दाइ हस्, म ठिक छु, ठिक छु भनौँ न। अब यस्तै हो, इज्जत त मैले गुमाइसकेँ होइन, परिवार मैले मेरो आफ्नो मुठीमा राख्न सकिनँ। भोलिको दिनमा सायद मैले कन्भिन्स गराएर मैले फेरि पनि मेरो परिवार जोड्न पनि सक्छु। म यो जति पनि यसले मलाई ब्लेमहरू लगाइरहेको छ, योसँग त्योसँग यो त्यो भनेर लगाइरहेको छ नि, त्यो सबै मैले चाहिँ क्लियर गराउन पाएँ र मैले चाहिँ जिल्ला अदालतबाट पनि होइन, पुलिस प्रशासन।